समादरणीय दर्शकवृन्द नमस्कार छ। आज म तपाईहरु समक्ष हिजो मैले इष्टकालको बारेमा, इष्टकाल कसरी बनाउने, इष्टकाल बनाउने सजिलो तरिकाको बारेमा तपाईहरुलाई जानकारी गराएको थिएँ भने आज म तपाईहरु समक्ष इष्टकाल पछाडि ज्योतिषमा चिना बनाउँदा, कुण्डली बनाउँदा सबैभन्दा महत्त्वपूर्ण जो भयात र भभोगको बारेमा जानकारी लिनुपर्दछ। किन भन्दाखेरि नाम राख्नको लागि पनि भयात भभोगको आवश्यक पर्दछ, नक्षत्रको मान, त्यसै गरेर इष्टकाल के कति छ, यस्ता कुरालाई विचार गर्नुपर्दछ। र यस विषयलाई लिएर आज म तपाईहरुलाई भयात भनेको के हो र भभोग भनेको के हो, यो सम्पूर्ण नियमको बारेमा पनि जानकारी गर्दै, जानकारी गराउँदै भयात र भभोगको बारेमा जानकारी गराउन गइरहेको छु। र एउटा निश्चित जन्म समयको इष्टकाल बनाएर म तपाईहरु समक्ष भयात भभोगको गणित गरेर देखाउने छु। र यसका विशेष भयात केलाई भनिन्छ, भभोग केलाई भनिन्छ, यसको मान के कतिसम्म हुन्छ भन्ने कुरा पनि म तपाईहरु समक्ष जानकारी गर्नेछु। भिडियो अलिकति लामो हुन सक्छ, किन भन्दा म यो गणित गरेरै र यसका विधि नियम पनि तपाईहरु समक्ष राख्ने भएको कारणले गर्दा भिडियो लामो भए पनि अन्तिमसम्म हेरेर जानकारी लिनुहुन अनुरोध गर्दछु। आउनुहोस्, मेरो ज्योतिष अन्तर्गत मेरो ज्योतिष भनेर मैले यहाँ लेखेको छु, पक्कै पनि तपाईहरुले देखिराख्नु भएको होला। र वास्तवमा भयात भभोग साधन नियम, भयात भभोग साधना, भयात भभोगको साधना जन्म समयसम्ममा उस दिनको बितेको अथवा गत नक्षत्रको घटीपललाई भयात भनिन्छ र त्यस दिनको सम्पूर्ण नक्षत्रको मानलाई अथवा भोगलाई भभोग भनिन्छ। भयातलाई भुक्तक्ष वा गतर्क्ष पनि भनिन्छ र भभोगलाई चाहिँ सर्वक्ष भनिन्छ। भयात भनेको चाहिँ बालक जन्मिँदा जातकको जन्म हुँदाखेरि त्यो नक्षत्रले भोगेको जो गत भइसकेको भुक्तलाई बुझिन्छ भने भभोग भन्नाले चाहिँ भोग्न बाँकी रहेको अथवा सम्पूर्ण नक्षत्रको मानलाई भभोग भनेर बुझिन्छ। र यसको बारेमा पनि म तपाईहरुलाई यहाँ लेखेरै बताउने छु। जन्म समयमा उस दिनको बितेको घटी पललाई भयात भनिन्छ। यहाँ यो बितेको घटीपल भन्नाले गत नक्षत्रको घटीपललाई अथवा त्यो जातकको जन्म दिनको नक्षत्रको जुन चाहिँ बितेको घटीपललाई भन्ने बुझ्नुपर्दछ। र त्यस दिनको सम्पूर्ण नक्षत्रको मानलाई भभोग भनिन्छ। र यस्ता प्रकारले पञ्चाङ्गमा जन्म नक्षत्रको घडीपला सबैभन्दा पहिले हेर्नुपर्दछ। यदि इष्टभन्दा अधिक छ भने यदि इष्टकाल भन्दा धेरै छ भने त्यही नक्षत्र जन्म नक्षत्र हो। यदि जन्म इष्टकाल भन्दा त्यस दिनको जुन चाहिँ नक्षत्रको मान घडीपला अधिक छ, इष्टकालभन्दा धेरै छ भने त्यही नक्षत्र जन्म नक्षत्र हो र बितेको नक्षत्र गत हुन्छ र बितेको नक्षत्र गत हुन्छ। तर इष्टभन्दा वर्तमान प्रष्ट तपाईहरुले बुझ्न सक्नुहुन्छ होला, देख्न सक्नुहुन्छ होला वर्तमान, तर इष्टभन्दा वर्तमान नक्षत्रको मान थोरै छ भने त्यो नक्षत्र गत र आउनेवाला वर्तमान नक्षत्र हुन्छ। र यसमा मैले तपाईहरुलाई यहाँ लेखेर पनि बताएको छु र बोलेर पनि बताइरहेको छु। र सबैभन्दा पहिले अब के गर्ने त भयात भोग बनाउनको लागि भनेर भन्दा गत नक्षत्रको घडी पललाई 60 मा घटाएर आएको त्यो घडी अनि पलालाई दुई ठाउँमा राख्नु, एक ठाउँमा उस दिनको इष्ट जोड्नु भयात हुन्छ र अर्को ठाउँमा वर्तमान नक्षत्रको घडी पला जोड्नु भभोग हुन्छ। यदि भयात 60 भन्दा अधिक छ भने 60 ले भाग दिनु र शेष घडी पला मात्र राख्नु। भभोग चाहिँ लगभग 53 घडी पलादेखि लिएर 68 सम्म हुन सक्छ। यो पनि मैले तपाईहरुलाई सजिलोको लागि बताएको छु। अब म एउटा उदाहरण दिएर तपाईहरुलाई यसको बारेमा जानकारी गराउनेछु। मान्यौं वर्तमान मैले यही 2082 साललाई लिएको छु। 2082 साल ज्येष्ठ महिना 31 गते शनिबारको प्रातः बालक जन्म समय 10:10 छ र सूर्योदय प्रातः 5:10 हुँदैछ भने अब यो आजको दिनको 2082 साल जेठ महिनाको 31 गते शनिबारको प्रातःकाल 10:10 यदि जातकको जन्म हुन्छ भने यस दिनको सूर्योदय 5:10 सूर्योदय भएको छ र यो जातकको इष्टकाल हुन्छ 10:30। यो 10:30 इष्टकाल हुन्छ। यसको आधारमा अब यस दिनको जुन चाहिँ नक्षत्रको मान के कति छ भन्नाले मैले अब तपाईहरुलाई एउटा सूर्य पञ्चाङ्गबाट देखाइरहेको छु। नक्षत्रको मान उत्तराषाढ नक्षत्र 46 घडी 36 पला रहेको छ, 46 घडी 36 पला। त्यस कारणले गर्दाखेरि उत्तराषाढ अब पूर्वाषाढ नक्षत्र किन भन्दाखेरि इष्टकाल भन्दाखेरि वर्तमान नक्षत्रको मान चाहिँ धेरै भएको कारणले गर्दा यही नक्षत्र वर्तमान नक्षत्र हुन्छ र गत नक्षत्र भनेको पूर्वाषाढ नक्षत्र हुन्छ। अब भयात भभोग बनाउनको निमित्त गत नक्षत्रको मानलाई गत नक्षत्र मान कति छ भन्दाखेरि 44 55, 44 55 छ। अब यसलाई 60 मा घटाएर 59 60 मा गत नक्षत्रको मानलाई घटाउने 44 55। यो घटाउँदा कति आयो? 60 मा 55 गए 5 आयो, 9 मा 4 गए 5, 5 मा 4 गए 1, 15 5 आयो। यो 15 5 लाई अर्को ठाउँ पनि राख्यौँ हामीले 15 5। अब यो पहिलेको ठाउँमा चाहिँ के गरौँ त भनेर भन्दा के गर्दैछौँ भन्दाखेरि आजको वर्तमान जो इष्टकाल छ 10 बजेर 10 मिनटको जातकको जो जन्म समयको इष्टकाल रहेको छ कति छ भन्दा 10:30 रहेको छ। यसलाई हामीले प्लस गर्छौँ, 30 मा 5 35, 15 10 25। यो के भयो त भनेर भन्दा यो भयो भयात। अब यो अघि हामीले 60 मा गत नक्षत्रको मानलाई घटाएर राखेको जुन चाहिँ अङ्क छ त्यो अङ्कमा हामी अब के जोड्छौँ त भनेर भन्दा त्यस दिनको वर्तमान नक्षत्रको मानलाई जोड्दछौँ। 31 गते उत्तराषाढ नक्षत्रको मान कति छ? 46 36 रहेको छ। 46 36, 46 36। यसलाई चाहिँ हामी जोड्दैछौँ। 36 र 5ले 41 भयो। यसै गरेर 6 5 11 को 1 आयो 1, 4 1 5 1 6, यो 61 र 41 भयो। यो चाहिँ के भयो त भनेर भन्दाखेरि भभोग भयो। यो भभोग भयो र यो भयातलाई गतक्ष या भुक्तक्ष पनि भनिन्छ भने भभोगलाई सर्वक्ष भनिन्छ। सम्पूर्ण नक्षत्रको मान भनेको चाहिँ 61 41 आयो र यसै आधारमा बालकको नामकरण आदि पनि हुने भएको कारणले गर्दाखेरि यसको बारेमा मैले तपाईहरुलाई बताएँ भयात भभोगका साधनका विधिहरू र यसका अन्य 4-5 वटा जो विधिहरू छन्, 4-5 वटा नियम छन्, यसको बारेमा पनि म तपाईहरुलाई समयमा जानकारी गराउने छु। यो भिडियो अलिकति लामो हुन गएको छ, 12-13 मिनटको हुन गएको छ। तसर्थ पक्कै पनि ज्योतिषको जो नयाँ साधक हुनुहुन्छ, नयाँ सिक्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने उहाँहरूको लागि यो अत्यन्त उपयुक्त भिडियो रहेको कारणले गर्दाखेरि यो भिडियोलाई हेरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला। युट्युब च्यानलमा गएर @KrishnaNeupane793 search गरेर तपाईले सब्सक्राइब गर्नुहुनेछ र घन्टी बजाउन पनि नबिर्सिनुहोला। ओम नमः शिवाय।